साधारण सभा तथा सम्मान कार्यक्रम 2 चैत्र 2075 चौतारा सिन्धुपाल्चोक। यसमा आयोजक हुनुहुन्छ लोकप्रिय नेत्रज्योति सञ्चार समूह, लोकप्रिय समाचार, नेत्रज्योति राष्ट्रिय मासिक, रेडियो 106.6, रेडियो प्लानेट, लोकप्रिय नेत्रज्योति टिभी लगायत नेत्रज्योति सञ्चार समूह प्राली, नेत्रज्योति मिडिया हाउस प्राली। धन्यवाद।
हाम्रो निमन्त्रणालाई प्रमुख अतिथिज्यूले आफ्नो कार्यव्यस्तताको कारणले पनि विभिन्न मिटिङ छोडेर पनि आइदिनु भएको छ। त्यसको लागि लोकप्रिय नेत्रज्योति सञ्चार समूहसँग आबद्ध सम्पूर्ण मिडिया तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु र उपस्थित सम्पूर्ण अतिथिगण, प्रमुख अतिथि सबैमा हार्दिक हार्दिक स्वागत व्यक्त गर्दै म आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, नमस्ते।
प्रमुख अतिथि जिल्ला प्रशासन कार्यालयको प्रमुखज्यू, वेशभूषा यहाँ विराजमान हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू, हामी पत्रकारहरू बोल्ने भन्दा लेख्ने बढी गर्छौँ, पढ्ने बढी गर्छौँ, भाषण गर्न त त्यति आउँदैन। तर पनि सिन्धुपाल्चोक जिल्लामा यो लोकप्रिय नेत्रज्योति सञ्चार समूहले सञ्चारको तिनवटै क्षेत्रमा आफ्नो कलम चलाइरहेको मैले पाएको छु। टिभीमा, छापामा र अडियोमा अगाडि बढिरहेको छ। त्यति मात्र नभएर समाज सेवामा, एवारनेसमा, अन्य कार्यक्रमहरूमा पनि यो लोकप्रिय नेत्रज्योति समूह अगाडि बढिरहेको हामीले पाइरहेको छौँ। हाम्रो रेकर्डमा सिन्धुपाल्चोकबाट मात्रै करिब 300 जना पत्रकारहरू रहेको छ भने यो सिन्धुपाल्चोकको विशेष गरी चौतारा, बाह्रबिसे र मेलम्ची एरियामा यहाँ रेकर्ड भएको मात्रै झन्डै 150 जना पत्रकारहरू हुनुहुन्छ भने देशमा करिब करिब 10,000 प्लस अनलाइन मिडियाहरू छन् र अहिले नेपाल सरकारको मातहतमा सूचीकृत भएको झन्डै 1000 अनलाइन मिडियाहरू छन् भने कति मिडियाहरू चाहिँ अहिले दर्ता नभइकन चलिरहेको अवस्था छ। त्यसलाई यी अनलाइन मिडियाहरूलाई मर्यादित र व्यावहारिक र प्रोफेसनल बनाउनको लागि हामी अनलाइन मिडियाको माध्यमबाट अनलाइन एसोसिएसन खडा गरेर हामी अगाडि बढिरहेको छ भने देशमा रहेका फोटो पत्रकारहरूको समूह, फोटो पत्रकारहरूको हकहितको लागि भनेर पनि हामीले फोटो एसोसिएसन खडा गरेका छौँ। र आज यस स्थानमा आएर यो वार्षिक साधारण सभामा दुई शब्द राख्ने मौका दिनुभएकोमा लोकप्रिय नेत्रज्योति परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजै श्री सेती देवी विद्यालयको 58औं वार्षिक उत्सव भएको हुनाले त्यहाँ पनि जानुपर्ने भएको हुनाले मैले यो दुई शब्द बोल्ने अनुमति पहिल्यै मागेको थिएँ, त्यस कारणले उहाँले उपलब्ध गराइदिनु भयो। यहाँहरूको सबै कुराहरू सुन्ने आशा हुँदाहुँदै पनि त्यो सुन्न पाइनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। र विभिन्न माध्यमबाट हामी जोडिने नै छौँ र यो कार्यक्रम सुनिरहनु भएको रेडियोबाट, एफएमबाट सुनिरहनु भएको सबैलाई विशेष धन्यवाद दिँदै म सागर श्रेष्ठ बिदा हुन चाहन्छु। हस्त, नमस्कार।